नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतमा मानव अधिकार सम्बन्धी विश्व घोषणाको सम्मान गर्नु साथै मानव अधिकारसँग सम्बन्धित 13वटा महासन्धिलाई अनुमोदन गरी अन्तर्राष्ट्रिय समुदाय समक्ष मानव अधिकारप्रतिको नेपालको प्रतिबद्धतालाई स्पष्ट गरेको छ। विशेषतः विक्रम सम्वत 2046 सन् 1990 सालको जनआन्दोलन पश्चात नेपाली जनताको नागरिक र राजनीतिक अधिकारको सुनिश्चितताका क्रममा नेपालले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि तथा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिका अतिरिक्त यातना विरुद्धको महासन्धि, बालबालिकाको अधिकार सम्बन्धी महासन्धि र यी महासन्धिका इच्छाधीन आलेखहरूको अनुमोदन गरेको थियो। नेपालले मानव अधिकारका विश्वव्यापी मान्यताहरूलाई आत्मसात गर्दै राष्ट्रिय रूपमा मानव अधिकारको सुदृढीकरण गर्दा गर्दै मुलुकले आन्तरिक रूपमा सशस्त्र द्वन्द्वको सामना गर्नु पर्यो। सशस्त्र द्वन्द्वका क्रममा नेपालमा मानव अधिकारको अवस्था गम्भीर र चुनौतीपूर्ण बन्न पुग्यो। अहिलेसम्म पनि नेपालको मानव अधिकारको कुरा गर्दा द्वन्द्वकालमा घटेका मानव अधिकार उल्लङ्घनका घटनाहरूकै चर्चा हुने गरेको छ। तथापि यस बीचमा नेपालले शान्तिपूर्ण माध्यमबाट सशस्त्र द्वन्द्वको समाधान गर्दै सङ्घीय गणतान्त्रिक नेपालको स्थापना गर्न सफल भएको छ। संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको छ। द्वन्द्वकालमा घटेका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानुनमा परिमार्जन र संशोधन गरिएको छ र ती आयोगका पदाधिकारी नियुक्तिको कार्य हुने काम पनि अन्तिम चरणमा पुगेको छ। यसरी नेपालको इतिहासमा पहिलो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्त्वपूर्ण राजनीतिक उपलब्धिको जगमा मुलुकले आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्न विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी समतामूलक समाज निर्माण गर्नका लागि इमान्दार रूपले सत्प्रयास गर्नु हामी सबैको कर्तव्य हुन आउँदछ। सूचना प्रविधिको विकासले मानव समाजलाई थप सहज र सरल बनाएको भए तापनि प्रविधिको असमान विकासले यसको पहुँच र प्रयोगमा विभेद सिर्जना गरेको छ। प्रविधिको विकासले सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा पनि नयाँ नयाँ समस्या र चुनौतीहरू थपिएका छन्। प्रविधिको प्रयोग मानव अधिकारको संरक्षण र प्रवर्धनमा अधिकतम रूपमा हुनु स्वाभाविक भए पनि यसको दुरुपयोगबाट अरूको मानव अधिकार हनन हुन सक्ने जोखिम टटकारो रूपमा देखिएको छ। विश्व व्यापारीकरण र खुला बजार हुने अवस्था, खुला बजारमा हुने अस्वस्थ प्रतिस्पर्धाका कारण वस्तु र सेवाको उत्पादनदेखि उपभोक्तासम्म पुग्ने आपूर्ति श्रृङ्खलाका विभिन्न चरणमा संलग्न श्रमिक र सीमान्तकृत समुदायको आधारभूत मानव अधिकारको सुनिश्चितताको विषय पनि थप चुनौतीपूर्ण बन्न पुगेको छ। यसलाई न्यूनीकरण गर्न नेपालले पनि व्यवसायमा मानव अधिकारको सुनिश्चितताका लागि विशेष पहल गर्नुपर्ने अवस्था छ। विश्वका विभिन्न ठाउँहरूमा भइरहेका युद्ध र सशस्त्र द्वन्द्वका क्रममा महिला, बालबालिका र ज्येष्ठ नागरिक लगायतका गैर सैनिक, सर्वसाधारण एवं घाइते तथा बन्दीहरूको आधारभूत मानव अधिकारको संरक्षणको सन्दर्भमा मानव अधिकारको विश्वव्यापी घोषणाको कार्यान्वयनको सान्दर्भिकता अझै टटकारो बन्न पुगेको छ। अत आजको दिनले सबै पक्ष र सरोकारवालाहरूलाई मानव अधिकारको सम्मान गर्न थप प्रेरणा दिनेछ भन्ने अपेक्षा गरेको छु। अन्त्यमा नेपालमा मानव अधिकारको अवस्था थप सुदृढ र प्रभावकारी बनाउन आजको दिनले हामी सबैलाई प्रेरणा दिने अपेक्षा गर्दै मानव अधिकार दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मानव अधिकार मैत्री संस्कृति निर्माण गर्ने कार्यमा आगामी दिनमा अझ बढी सकारात्मक योगदानको समेत अपेक्षा गर्दछु। दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव, पृथ्वी र समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गर्दछ। दिगो विकासका 17 लक्ष्यहरू मानव अधिकारसँग नै सम्बन्धित रहेकाले मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्दै नागरिकले अनुभूत गर्ने गरी कार्यान्वयन गर्न म नेपाल सरकार र अन्य सरकारवाला निकायलाई अनुरोध गर्दछु। व्यक्तिको वैयक्तिक स्वतन्त्रता मानवाधिकारको स्तम्भ, महत्त्वपूर्ण स्तम्भ हो। त्यस उपरको गैरकानुनी अतिक्रमण हामीले अवलम्बन गरेको लोकतान्त्रिक शासन व्यवस्थाको प्रतिकूल हुन जान्छ। राज्यको कार्य पारदर्शी र मानव अधिकार मैत्री हुनुपर्दछ। शासकीय सत्ताको प्रयोगलाई हाम्रो कानुन, नागरिक समाज र अन्तर्राष्ट्रिय जगतले समेत सचेततापूर्वक निहालिरहेको हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। नेपाल सरकारको पाँचौँ मानवाधिकार राष्ट्रिय कार्ययोजना जारी भई कार्यान्वयनको चरणमा रहेको छ। यो योजनाले सङ्घ, प्रदेश तथा स्थानीय सरकारलाई जिम्मेवार बनाउन भूमिका खेलेको छ। यसको कार्यान्वयन र मानवाधिकारको प्रत्याभूतिको लागि सबै तहका सरकारलाई जिम्मेवार बनाउनु महत्त्वपूर्ण हो। तथापि योजना निर्माणकै चरणदेखि सबै तहका सरकारलाई सहभागी बनाएर अपनत्वको विकास गराउने तथा जिम्मेवार बनाउनु पर्ने आवश्यकता आयोगले महसुस गरेको छ। सरकारी तथा निजी क्षेत्र र नागरिक समाजसितको सुसम्बन्धनबाट मात्रै मानव अधिकार संस्कृतिको विकास सम्भव छ। यस पवित्र कार्यका लागि सदाझैँ राष्ट्रिय मानव अधिकार आयोग नेपाल सरकार र सबै सरकारवालाहरूसहित हातीमालो गर्न तत्पर रहेको छ। मानव अधिकारको संरक्षण र सम्बन्धनका लागि मानव मर्यादा उच्च राख्न र मानव अधिकार संस्कृतिको निर्माणका लागि आफ्नो स्थानबाट यशस्वी योगदान पुर्याउनु भएकोमा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि सबैबाट यथेष्ट सहयोग, समन्वय एवं सहकार्यको अपेक्षा लिएको छु। अन्त्यमा मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 जारी भएको 76औं वर्षको अवसरमा मानव अधिकारका नयाँ आयामहरू समेतमा कार्य गर्ने अभिप्रेरणा हामी सबैलाई मिलोस् भन्ने हार्दिक कामना गर्दछु। धन्यवाद।
संविधानमा प्रत्याभूत गरिएका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको कार्यान्वयनको विषय नेपालका लागि थप चुनौतीपूर्ण रहेको हामी सबैलाई जानकारी नै छ। तथापि नेपालले संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयनका लागि विशेष कानुन निर्माण गरी मौलिक हकको सुनिश्चित गर्ने प्रयास गरिरहेको छ। मानवाधिकारको कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा परेका विषयमा तत्तत् तहका सम्बन्धित निकायको स्पष्ट कार्य जिम्मेवारी सहितको मानवाधिकार सम्बन्धी पाँचौँ राष्ट्रिय कार्ययोजना तर्जुमा गरी तीनवटै तहका सरकारबाट मानवाधिकारको कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षको यो कार्ययोजना कार्यान्वयनको अन्तिम वर्ष भएकोले सो कार्ययोजनाको प्रगति समीक्षा गरी आगामी आर्थिक वर्षदेखि लागू हुने गरी मानवाधिकार सम्बन्धी छैटौँ राष्ट्रिय कार्ययोजना निर्माण गर्ने तयारी भइरहेको बेहोरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। त्यसैगरी राष्ट्रिय मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रमा नेपालले स्वीकार गरेका सिफारिसहरू पनि कार्यान्वयनको चरणमा रहेका छन्। सन् 2025मा हुने मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा UPR को चौथो चक्रका लागि नेपालले आफ्नो प्रतिवेदन तयार गरी पेश गर्नुपर्ने भएकोले सो कार्यका लागि यसै आर्थिक वर्षमा प्रतिवेदन तयार गर्ने काम भइरहेको छ। मानवाधिकारको सम्मान, संरक्षण र प्रवर्धनका लागि नेपाल सरकारले राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य संवैधानिक आयोगहरू, राज्यका विभिन्न निकायहरू, संयुक्त राष्ट्रसङ्घ लगायत अन्य निकाय, गैर सरकारी सङ्घ संस्था तथा नागरिक समाजसँग समन्वय र सहकार्य गर्दै आइरहेको छ। आजको यस विशेष दिनमा सबैका लागि स्वतन्त्रता, समानता र न्यायको सुनिश्चितता गर्न मानवाधिकारको संरक्षण, सम्वर्धन र परिपालना गर्ने नेपाल सरकारको प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। साथै मानवाधिकारको विश्वव्यापी घोषणालाई पुनर्ताजगी दिने कार्यमा अन्तर्राष्ट्रिय समुदायको आपसी सहयोग, सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। अन्त्यमा तिनै तहका सरकारका विभिन्न अङ्ग र निकायहरू, संवैधानिक आयोगहरू, राष्ट्रिय मानवाधिकार संरक्षण लगायतका नागरिक समाज, राजनीतिक दल एवं विभिन्न पेसा, व्यवसाय र समाजसेवामा संलग्न सङ्घ संस्था लगायत सबैको साझा प्रयास, सहयोग र समन्वयमा नेपालमा मानवाधिकारको अवस्था थप सुदृढ, प्रभावकारी बनाउन आजको दिनले प्रेरणा दिने अपेक्षा गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्माननीय सभामुख लगायत सम्पूर्ण आदरणीय विशिष्ट महानुभावप्रति